हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिले आउनुभयो यस निकायमा र आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कार्यालयको के कस्ता सेवाहरू यहाँबाट प्रदान भइरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ यही सालको चाहिँ पौष गत भदौको 18 गते चाहिँ यस कार्यालयमा हाजिर भएको हो। यस कार्यालयबाट सम्पादित कार्यहरू चाहिँ यहाँबाट चाहिँ अहिले उद्योग तथा वाणिज्य फर्महरू दर्ता, नवीकरण, त्यसपछि पुँजी वृद्धि, खारेजी लगायतका कामहरू हुन्छन् भने अब कार्यालय यो यस आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम अनुसार चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्ने कामहरू चाहिँ अहिले भइरहेछ, कामहरू सञ्चालन भइरहेछन्।
तपाईँहरूलाई अहिले बजेट कति आएको छ, प्रदेश सरकारले कति दिएको छ, पर्याप्त हो कि होइन काम गर्नको लागि र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
खास गरी यस जिल्लाका जुन उद्योगिक व्यवसायहरूको माग बमोजिम चाहिँ यो अहिले आएको बजेट चाहिँ एकदमै न्यून हो। गत आर्थिक वर्षको तुलनामा चाहिँ यस आर्थिक वर्षको बजेट चाहिँ झन्डै आधा जति जस्तो लाग्छ, मलाई लाग्छ, त्यो भल्युम चाहिँ घटेकै छ। र यहाँका चाहिँ खासमा जुन उद्योगिक व्यवसायीहरूले चाहिँ माग गरेका तालिम तथा विभिन्न कार्यक्रमहरू छन् त्यो माग अनुसार चाहिँ अलिकति आएको छैनन्, किनभने हामी इन्ट्री गर्दाखेरि चाहिँ बजेट इन्ट्री गर्दा हाने पनि अब उहाँहरूले छनौट गर्दाखेरि अब के कस्तो आधारमा गर्नुभएको छ त्यो अनुसार चाहिँ अलिक परेका छैनन्। यद्यपि आएका कार्यक्रमहरू चाहिँ हाम्रा उद्योगिक व्यवसायीहरूलाई लक्षित गरेर भएको हुँदाखेरि आएका कार्यक्रमहरू चाहिँ अब निश्चित वर्गहरूसम्म पुर्याएर तालिमहरू र कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन चाहिँ गरेका छौँ।
विशेष कस्ता कार्यक्रमहरू म्याडम?
अहिले चाहिँ तालिम चाहिँ चारवटा तालिम आएका छन्। त्यो चारवटा तालिम मध्ये चाहिँ एउटा तालिम चाहिँ गत आर्थिक वर्षको भुक्तानी दायित्व भएको कारणले गर्दाखेरि त्यही आर्थिक वर्षको भुक्तानी गरियो भने अरू बाँकी तिनवटा चाहिँ एल्युमिनियम फिटिङ सम्बन्धी तालिम, त्यसपछि हाम्रो टाइल मार्बल फिटिङ सम्बन्धी तालिम र सैलुन व्यवसाय सञ्चालन सम्बन्धी तालिम हो। जुन व्यवसाय चाहिँ सैलुन व्यवसाय हाम्रो मालरानी गाउँपालिकामा सञ्चालन भइरहेको छ भने एल्युमिनियम चाहिँ यस सनपा एकमा सञ्चालन भइरहेछ र टाइल मार्बलको लागि चाहिँ हामीले शीतगङ्गामा गर्ने गरी तयारी चाहिँ गरिरहेछौँ। उहाँको माग अनुसार जुन स्थानीय उहाँहरूले माग गर्नुहुन्छ, मागको आधारमा चाहिँ प्रशिक्षार्थीहरू त्यहाँबाट सिलेक्ट गरेर हामीले तालिमहरू चाहिँ सञ्चालन गरेका छौँ भने अरू कार्यक्रमहरू चाहिँ हाम्रा उद्योगिक व्यवसायीहरूलाई चाहिँ विभिन्न अन्तर्क्रियात्मक कार्यक्रम, त्यसपछि उहाँहरूलाई क्षमता विकास र औद्योगिक व्यवसायीहरूलाई चाहिँ अलिकति अन्तर्क्रियात्मक जुन चाहिँ आफ्नो सेवा हामीले प्रसारण गर्दाखेरि चाहिँ जुन उहाँहरूले प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रियाहरूका बारेमा पनि अन्तर्क्रियाहरू कार्यक्रमहरू चाहिँ भइरहेछन्।
म्याडम, तपाईँहरूले कस्ता उद्योगहरू यहाँ दर्ता गर्ने? किनभने जनमानसमा एउटा कन्फ्युजिङ पनि छ, कति करोडसम्मको यहाँ गर्ने होइन, कम्पनी रजिस्ट्रारमा कतिसम्मको गर्ने भन्ने, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हजुर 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 लुम्बिनी प्रदेश सरकारको प्राइभेट फर्म दर्ता ऐन 2076 अनुसार चाहिँ 5 लाखभन्दा कम पुँजी भएको उद्योग तथा वाणिज्य फर्महरू चाहिँ सम्बन्धित स्थानीय तहबाटै दर्ता नवीकरण लगायतका कामहरू गर्ने भनेर त्यो ऐन अनुसार चाहिँ 5 लाखभन्दा मुनिका फाइलहरू जतिसम्म हालसम्म दर्ता भएका छन्, दर्ता भएका पनि सम्बन्धित स्थानीयमा पठाइसकेको छ भने हाल चाहिँ अहिले चाहिँ 5 लाखभन्दा मुनिका दर्ताहरू सम्बन्धित स्थानीय तहमै दर्ता भइरहेका छन् भने 5 लाखभन्दा बढी पुँजी भएका उद्योग तथा वाणिज्य फर्महरू चाहिँ यस कार्यालयमा दर्ता हुन्छन्। र कसैले कम्पनी दर्ता गर्न चाहनुहुन्छ भने कम्पनी रजिस्ट्रारको कार्यालय मार्फत चाहिँ अब पुँजी त्यही अनुसार उहाँहरूको अनुसार स्किम अनुसार चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा गएर कम्पनी दर्ता गर्नुहुन्छ भने अहिले चाहिँ हाल 5 लाखभन्दा माथिका उद्योग व्यवसायहरू
5 लाखदेखि कतिसम्म तपाईँहरूले दर्ता?
त्यो ठ्याक्कै यति भन्ने चाहिँ छैन। अब उहाँहरूले अब चाहेको खण्डमा कम्पनी भएपछि चाहिँ कम्पनी रजिस्ट्रारमै जानुपर्छ। 5 लाखदेखि अब यहाँ अहिलेसम्म दर्ता भएको हेर्दाखेरि चाहिँ विशेष गरी 1 करोड 1-1.5 करोडसम्मका चाहिँ यहाँ दर्ता भइरहेछन्।
तपाईँले भन्नुभयो अब नवीकरण पनि यहाँ हुन्छ भनेर, नवीकरणका लागि केही प्रक्रिया पुरा गराउनु पर्ने हुन्छ होला होइन, र खारेजी पनि हुन्छ भनेर भन्नुभयो, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
हजुर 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 हजुर। नवीकरण भनेको चाहिँ अब निश्चित दर्ता भइसकेपछि अब 5 वर्षसम्म, विशेष गरी यो प्राइभेट फर्मको हकमा चाहिँ 5 वर्षसम्म चाहिँ पछि चाहिँ बल्ल नवीकरण गर्नुपर्ने हुन्छ सुरुमा दर्ता गर्दाखेरि। त्यसपछि त 5 वर्षपछि चाहिँ 3 वर्षको लागि चाहिँ नवीकरण भइरहेको हुन्छ भने अब खारेजी त अब कसैले उद्योग व्यवसाय सञ्चालन गर्न सकिएन भने चाहिँ अब सम्बन्धित स्थानीय तहको सिफारिसमा चाहिँ हामीले यहाँ आउनुभयो भने त्यो प्रक्रिया अवलम्बन गरेर उहाँहरूको कर छुट हालसम्मको चाहिँ कर कार्यालयबाट कर क्लियरेन्स अनि नवीकरण सबै गराएर अनि त्यसको फेरि खारेजी प्रक्रिया पनि गरिदिन्छौँ।
बालुवा प्रशोधन उद्योग, क्रसर उद्योगहरू पनि रहेका छन् होला यो जिल्लामा होइन, उहाँहरूले पनि यहीँ दर्ता गर्नु भएको छ कि के छ म्याडम?
हजुर हजुर हजुर। अब पुँजी अनुसार हुन्छ।
नवीकरण गरिरहेको अवस्था हो?
अब ठुलो ठुलो पुँजी छन् भने त अब कम्पनीमै गर्नुभयो होला, कसैले कम्पनी खोल्नु भएको छ भने, नभए सामान्यतया अब 5 लाखभन्दा बढी पुँजी भएका क्रसर उद्योगहरू पनि यहाँ दर्ता चाहिँ हुन्छन्।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्? किनभने सरकारी निकायमा यो बाटो अलि समस्याकै रहेको छ, हजुरलाई थाहा छ।
हजुर, काम गर्दाखेरि चाहिँ विशेष गरी अहिले चाहिँ जुन हाम्रो ऐन बनाएको छ, प्रदेश सरकारले ऐन बनाएको जुन प्राइभेट फर्म ऐन नियमावली तथा साझेदारी फर्म ऐन तथा नियमावली छ, त्यो चाहिँ अलिकति पर्याप्त चाहिँ छैन। त्यसमा सबै कुराहरू खुलेको छैन। त्यो हुँदाखेरि चाहिँ अलिकति काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीलाई एकदमै अप्ठ्यारो भइरहेको हुन्छ। र त्यतिखेर चाहिँ हामीले सङ्घका जुन विगतमा भएका सङ्घका ऐनहरू छन् तिनीहरू पनि फलो गरेर कतिपय अवस्थामा तिनीहरू चाहिँ हेर्नुपर्ने अवस्था छ। र ऐनमा चाहिँ एकीकृत ऐन बनाएर त्यसरी लागू गरिदिँदाखेरि चाहिँ हामीलाई एउटै जुन ऐनमा हुन्छ सबै कुराहरू त्यहीँ हेर्न पायो भने एकदम सजिलो हुन्थ्यो। र अर्को कुरा अलिकति दुविधा उद्योग व्यवसायहरूलाई पनि छ, किनभने अब कहाँ जाने, कसरी गर्ने, कति लाख मुनिको कहाँ भन्ने अलिकति दुविधा पनि भयो। किनभने 5 लाखभन्दा मुनिको सम्बन्धित स्थानीय तहमा र 5 लाखभन्दा माथिको घरेलु तथा साना उद्योग कार्यालयमा गर्ने हुँदाखेरि अलिकति उहाँहरूलाई पनि दुविधा भएर अलि हामीले यहाँ आउँदाखेरि बताइदिन्छौँ, तर यद्यपि उहाँहरूलाई यत्तिकै कहाँ जाने भन्ने चाहिँ अलिकति सुरुमा स्टार्ट गर्ने उद्यमीहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ छ। र अरू त ठिकै छ। अलि जुन यहाँ जिल्लामा जुन सञ्चालन गर्न सकिने तथा जिल्लावासीको जुन उद्योगिक व्यवसायहरूको माग छ, माग बमोजिम हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न दियो भने चाहिँ अलि उद्योगिक व्यवसायलाई प्रोत्साहन हुन्थ्यो कि भन्ने हाम्रो अपेक्षा भनौँ न। अब प्रदेश सरकारबाट चाहिँ अलिकति मागका आधारमा कार्यक्रमहरू गरिदिने हो भने चाहिँ हुन्थ्यो भन्ने त्यही समस्या अलिकति। अरू त
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ सबै निकायसित। यो बाटो कसरी अगाडि बढेको छ, यो आवश्यक किन हो, के मान्नु भएको छ? र अब उद्योग व्यवसाय सङ्घहरू पनि रहेका छन्, वाणिज्य सङ्घ पनि रहेको छ, उहाँहरूसित पनि बेला बखतमा केही छलफलहरू सरसल्लाह हुन्छन् होला नि म्याडम, के छ?
हजुर हुन्छ नि। अब हाम्रो कार्यक्रम गर्दाखेरि प्राय उद्योग वाणिज्य सङ्घ यहाँ जुन यहाँ छात्र सङ्गठनहरू छन् विभिन्न पेसा व्यवसायका, उद्योग वाणिज्य सङ्घ भयो, अर्घाखाँची व्यापार सङ्घ छ, चेम्बर अफ कमर्स छ, त्यस्तै अब विभिन्न फलफुल व्यवसाय सङ्घहरू हुनुहुन्छ, खुद्रा व्यापारी सङ्घहरू हुन्छ, उहाँहरूसँग समन्वय गरेरै हाम्रो तालिम अथवा अन्तर्क्रिया कार्यक्रमहरू गर्दाखेरि उहाँको समेत प्रतिनिधिमूलक सहभागिता गराएर कार्यक्रमहरू गरिन्छ भने अब विशेष गरी कुनै अरू तालिमहरू लगायतका कार्यक्रमहरूमा पनि उहाँहरूसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गर्ने गरिरहेछ। उहाँहरूले पनि एकदम सहयोग चाहिँ गर्नुभएको छ।
तालिम तपाईँहरूले दिनुहुन्छ, कस्ता तालिमहरू सञ्चालन भइरहेका छन् र त्यसको प्रतिफल कस्तो आइरहेको अवस्था अहिले? यो तालिमका लागि मात्रै तालिम भयो भन्ने कुरा पनि छ, उपलब्धि पनि हुनु पर्यो भन्ने कुरा।
अहिले विशेष गरी हजुर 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 एकदमै त्यो चाहिँ एकदमै हो। अब कस्तो छ भने अब ग्रामीण अर्घाखाँची जिल्ला भनेको अलिकति ग्रामीण भेग हो। यहाँ चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको सङ्ख्या चाहिँ अत्यन्तै बढी भएको कारणले गर्दाखेरि जस्तो हाम्रो जुन तालिम सञ्चालन गर्नलाई हामीले सूचना निकालेर प्रशिक्षार्थीहरू आह्वान गरिन्छ, त्यो अनुपातमा चाहिँ उहाँहरू जुन हामीले प्रतिस्पर्धा गराएर एकदम छनौट गर्नुपर्ने हो त्यो चाहिँ गराउन सकिएको छैन। किनभने यहाँ चाहिँ तालिम सञ्चालन गर्ने भनिसकेपछि हाम्रो कतिजना हो त्यो जाना पुर्याउनु पनि एकदमै गाह्रो भइरहेको हुन्छ। एकदमै फोन गरेर तपाईँहरूले तालिम लिनुहोस्, तपाईँहरूलाई यति महत्त्व छ भनेर पुरै जानकारी दिँदा पनि उहाँहरू त्यो तालिमप्रति त्यति इन्ट्रेस्टेड हुनुहुन्न। र एक त यहाँ युवाहरू पनि कम हुनुहुन्छ, कम भएको कारणले गर्दा जुन चाहिँ हाम्रो श्रम शक्ति हुन्छ, जुन हामीले तालिम लिएर केही गर्न सक्ने जुन जनशक्तिलाई हामीले तालिम दिइन्छ त्यो आधारमा चाहिँ यहाँ जनशक्तिहरू पनि कम भएको कारणले गर्दाखेरि पनि अलिकति प्रशिक्षार्थीहरू पाउन गाह्रो। र अर्को कुरा के भने जुन यस्ता हाम्रा तालिमहरू यति अप्ठ्यारा जस्ता छन्, जुन सजिलै हाम्रो यस जिल्लामा अथवा यस प्रदेशमा पनि हामीले प्रशिक्षकहरू पनि पाउन गाह्रो छ। त्यो जुन प्रदेश सरकारले कार्यविधि बनाएको हुन्छ, स्वीकृत कार्यविधि अनुसारका ती प्रशिक्षकहरू पनि हामीले यस जिल्ला र यस प्रदेशमै नपाउँदाखेरि चाहिँ एकदमै बाहिरबाट हायर गर्नुपर्ने र बाहिरबाट हायर गर्दाखेरि हाम्रो प्रदेश सरकारको नर्म्स अनुसार चाहिँ हामीले उहाँहरूलाई सेवा सुविधा दिन नसक्ने कारणले गर्दाखेरि अलिकति त्यो पनि गाह्रोको छ। र तालिमहरू फेरि यस्ता भयो कि अब अलिकति ब्युटी पार्लर त्यसपछि लेडिजले सिक्ने खालका अलि तालिमहरू हुन्थ्यो भने चाहिँ अलिकति यहाँहरू सहभागीहरू अलिक बढ्नुहुन्थ्यो होला। तर यहाँ कार्यक्रमहरू कस्ता भयो भने जेन्ट्सहरू अलि अब काम गर्न पनि अलिकति भनौँ न अलि मानसिकता नै बलियो बनाएर आउनुपर्ने जस्तो, जस्तै आल्मुनियम टाइल मार्बलको त अलि जेनरली लेडिजहरूले गर्ने हुँदैनन्। त्यस्ता कार्यक्रमहरूमा चाहिँ जेन्ट्सहरूले गर्नुपर्ने हुँदा लेडिजहरूलाई चाहिँ अलिकति त्यसमा इन्भल्भ गराउन हामीले पनि सकेका छैन, किनभने अलिकति रिस्क हुन्छ यस्तो कार्यक्रम लेडिजले गर्दा कस्तो होला भन्ने पनि अलिकति उहाँहरूको मानसिकता पनि त्यस्तो हुन्छ। त्यो हिसाबले पनि यहाँ अझै प्रशिक्षार्थीहरूलाई जुन प्रकारको हामीले कम्पिटिसन गराएर हामीले तालिम लिनु पर्थ्यो त्यो हिसाबले चाहिँ अलिक गराउन सकेका छैन। यद्यपि तालिमको चाहिँ एकदम अत्यन्तै जुन भएका छन् त्यो तालिमहरू चाहिँ सक्रियपूर्ण उहाँहरूले चाहिँ एकदमै सिक्नु भएको छ र जस्तो यो चल्दै गरेको तालिमबाट हामीले विभिन्न बेलामा अनुगमन गर्न जाँदाखेरि पनि उहाँहरू चाहिँ जस इच्छुक भएर र एकदमै अत्यन्तै सक्रिय सहभागी भएर तालिम चाहिँ सञ्चालन गर्नुभएको छ। भोलि बिहान यसको फाइदा उहाँहरूले यो सिकेर चाहिँ फर्दर उद्यम व्यवसाय गर्न सक्नुहोला नसक्नुहोला, तर यसको फाइदा चाहिँ अत्यन्तै छ भन्ने चाहिँ अहिले प्रशिक्षार्थीले भन्न चाहिँ भन्नुभएको छ।
तपाईँहरूको निकायमा धेरै भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल हुन्छ, लेनदेनका कुरा पनि हुन्छन् भन्ने कुरा हामीले सुनेका छौँ।
पारदर्शिताका लागि, सुशासनका लागि भएका प्रयासहरूको बारेमा पनि भनिदिनुहोस् न।
सुशासनको लागि त अब सुरुमै हाम्रो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि नै सुरु स्टेजदेखि अन्तिम स्टेजसम्म चाहिँ अलिकति हुनुपर्छ त्यो भन्ने हो। अब सूचना सङ्कलन, सूचना प्रकाशनदेखि सङ्कलनसम्म चाहिँ हामीले सबै कार्यक्रमहरूलाई सूचना प्रकाशन गरेर त्यसबाट आएका निवेदनहरूबाट सङ्कलन गरेर अनि त्यो अनुसारका हामीले छनौट हाम्रो जुन समिति भएको खण्डमा चाहिँ समितिबाट छनौट गरेर र अन्य खण्डमा चाहिँ हामीले त्यो सबै हेरेर बुझेर होइन त्यही अनुसार कुन चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले सबै गरिरहेछौँ। र हामीले गरेका कामहरू चाहिँ हाम्रो वेबसाइटमा अनि फेसबुक पेजमादेखि लिएर सरकारवाला निकायले माग्न आउनुभएको खण्डमा चाहिँ हामीले दिने गरेका छौँ। त्यो हिसाबले चाहिँ पारदर्शिता उत्तरदायित्व छ भन्न चाहिँ सकिन्छ।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना कार्यालयको के हो?
भावी सोचको बारेमा यो कार्यालयमा रहिरहँदाखेरि चाहिँ हाम्रो यो टिमवर्क छ जुन एकदमै प्रदेश सरकारको जुन स्वीकृत दरबन्दी भन्दा पनि एकदमै कम यहाँ कर्मचारी सङ्ख्या हुनुहुन्छ, जुन दरबन्दी बमोजिम कर्मचारी सङ्ख्या हामी छैनौँ यहाँ, र जति छौँ उहाँहरूलाई चाहिँ हामीले एकदमै टिमवर्कमा चाहिँ काम गरेर अब कसरी हुन्छ, हाम्रो फिल्ड ओरिएन्टेड धेरै कामहरू हुन्छन्, टेबल वर्क भन्दा पनि बाहिर फिल्डमै जानुपर्ने हुन्छ। हाम्रो अनुगमनदेखि लिएर त्यसपछि तालिम सञ्चालन, त्यसपछि अब विभिन्न बेलामा चाहिँ अब बाहिर बजार अनुगमन पनि हुन सक्छन्, उद्योगहरू अनुगमन हुन्छ। त्यो हिसाबले पनि अलिकति सबै हामीसँग सरोकारवाला संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, त्यसपछि हाम्रो तालु निकाय जुन जिल्ला प्रशासन कार्यालय अनुगमन अधिकारीको रूपमा उहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गरेर र सम्बन्धित स्थानीय तह जहाँ जहाँ हामी जान्छौँ, जहाँ जहाँ हामीले तालिम कार्यक्रम सञ्चालन गर्छौँ, सम्बन्धित स्थानीय तहको स्वीकृत सहमति अथवा माग गरेर अथवा उहाँहरूसँग समन्वय कोर्डिनेसन गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र आगामी दिनमा पनि यहाँहरू सबैले साथ सहयोग हालसम्म गर्नुभएको छ र आगामी दिनमा पनि यहाँहरू सबैको स्थानीय निकाय, हामीसँग अन्य सरोकारवाला पत्रकारदेखि लिएर सबैजनाहरूको चाहिँ एकदमै सहयोग छ र आगामी दिनमा पनि यहाँहरूको सबैको सहयोगको अपेक्षा चाहिँ गर्दछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले पनि अब यति सूचनाहरू सबैलाई सम्प्रेषण गर्न मलाई समय मागेर जुन गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।